उहाँलाई त केही नै चाहिँदैन अरे। अनि बाटो थुनेको छ, थुनेको छ, थुनेको छ। अनि
बाटो जाने भाग चाहिँ कुन यही हो? यो बिजुलीको पोलदेखि उता जाने हो सडक चाहिँ?
हजुर, पहिले चाहिँ टरकै जान्थ्यो, अहिले चाहिँ सबै मिचेर उहाँ।
हजुर हजुर।
हामीलाई पहिलेको बाटो यो हो नि। यहाँ हाम्रो पानीको नाला साला सबै यहाँभित्र छ।
ए हजुर हजुर, कहाँ यो भित्र?
यहाँभित्र छ। पहिलेको घर हामी नछोइदिने।
गाडीहरू त्यहीँ आउँथ्यो होइन। अब पछिबाट उहाँहरूको के विषयवस्तु मलाई थाहा भएन, केमा उहाँहरूको तितो मिठो भयो होइन। अनि त्यसले गर्दाखेरि अब पछिबाट चाहिँ त्यो एउटा नियम गरेर चाहिँ उहाँले अलिअलि
हामी धरान 14को यो विजयपुर पिण्डेश्वरी मन्दिर छेउमै छौँ। यो ठ्याक्कै हामीले गणेश मन्दिर देखिरहेका छौँ र यो पछाडिको घर जुन दृश्यमा हामीले देखिरहेका छौँ यो चाहिँ बाटो सडक नै चाहिँ अवरुद्ध गरेर चाहिँ बनाएको घर भन्ने कुरा स्थानीयवासीले पनि भनेको छ। र आज धरान उपमहानगरपालिकाले चाहिँ यो बाटो सडकलाई चाहिँ मार्ग प्रशस्त गर्नको लागि चाहिँ अहिले भत्काउनलाई डोजर पनि आउने कुरा भएको हुँदाखेरि हामी अहिले स्थलगत रूपमा नै वास्तवमा के भइरहेछ यहाँको चाहिँ स्थानीयवासीसँग, छिमेकीहरूसँग र यहाँको चाहिँ जनप्रतिनिधिहरूसँग पनि हामी केही कुरा गर्नेछौँ केही समय पछाडि। दिदी नमस्ते, स्वागत छ।
नमस्ते।
के भएको दिदी खासमा यहाँ चाहिँ के भइरहेको छ? आज जेसिबी आउँदैछ भन्ने कुरा आयो नगरपालिकादेखि।
उहाँको नक्सामा चाहिँ जम्मा 1.5 धुरको किता गरेर 3 धुर हो उहाँको जग्गा चाहिँ। उहाँको जग्गा उहाँको घरभित्र छ। अनि मेरो जग्गा पर्छ भन्दै उहाँले मिच्दै मिच्दै ल्याएर कति वर्ष भयो मुद्दा, उहाँले मुद्दा लाउनुहुन्छ, उहीँ बाटो थुन्दै जानुहुन्छ। अनि दुनियाँ यो गाउँ घर सबै मुद्दा मामला कोहीसँग बोलचाल थिएन, अहिले भर्खर भर्खर बोलचाल हुन थालेको, खोइ सबैसँग चाहिँ छैन र पनि राम्रो। अनि उहाँलाई त केही नै चाहिँदैन अरे। अनि बाटो थुनेको छ, थुनेको छ, थुनेको छ। अनि
बाटो जाने भाग चाहिँ कुन यही हो? यो बिजुलीको पोलदेखि उता जाने हो सडक चाहिँ?
हजुर, पहिले चाहिँ टरकै जान्थ्यो, अहिले चाहिँ सबै मिचेर उहाँले मिचेर अहिले यस्तो भएको छ।
हजुर हजुर।
आवाजावाज गर्ने गाह्रो भएको छ।
कति फुटे बाटो कायम भएको छ यो चाहिँ? के छ 14 फुटे कायम भएको छ?
14 फुटे भनेको छ, भएको भनेको अहिले 1 फुट पनि छैन भन्नु पर्ला।
अहिले बाटो छँदै छैन, एक फुट पनि करिब करिब पुग्दैन।
अनि उहाँले त मन परी बोल्नुहुन्छ, यस्तो गर्नु हुँदैन, अथवा अमिनी ल्याउनुपर्छ, आफ्नो आफ्नो जग्गा छुट्याएर बस्नुहोस्, तपाईँलाई चित्त बुझेन भने रातो दिन मन परी नबोल्नुहोस् भन्दा मन परी बोल्नुहुन्छ। उहाँ त जे मुखमा त्यही बोल्नुहुन्छ, छोरी बुहारी के हो। अनि त्यो मुख छाडेपछि त कसैले राख्छ?
बहिनी एकछिन, तपाईँलाई पनि लिन्छु बहिनी, एकछिन तपाईँको पनि पाला आउँछ क्या।
अनि उहाँले जे बोल्नुहुन्छ लुटेर भन्नुहुन्छ, ज्यान मारेर भन्नुहुन्छ, डाका भन्नुहुन्छ, बेस्यावृत्ति गरेर खाइस् भन्नुहुन्छ। म कहाँ बेस्यावृत्ति गर्न गएँ? बेस्यावृत्ति भनेको के हो त्यो हामीलाई थाहा छैन, हामीले जानेको पनि छैन। दुनियाँ दिवाना बोल्नुहुन्छ, उहाँले जे मुखमा आयो त्यही बोल्नुहुन्छ।
अब यो त यो जनतालाई चाहिने सडकलाई यसरी चाहिँ उहाँले घर बनाएर छेक्नु भएको रहेछ।
बाटो त सबैलाई चाहिने हो।
यो त यहाँको स्थानीय सरकारले, यहाँको चाहिँ वडा कार्यालयले पनि केही पहल कदमी गरेको छैन यो विषयमा? यो अध्यक्षजीहरूले पनि केही विषयमा सहकार्य गर्नु भएको छ?
अध्यक्षले त भन्नुभएको छ, उहाँलाई नै मुद्दा लाउन जानुभएको छ आज। उहाँ अदालतबाट खारिज भएर आएको छ, तर उहाँ दर्ता गर्न जानु छ, उहाँ दर्ता भएन, अब विराटनगर जाने अरे भन्ने सुनेको थिएँ मैले। उहाँ हामीले
कतिजना बस्नुहुन्छ यो घरमा चाहिँ?
उहाँ कतिजना बस्नुहुन्छ भने अहिले छोरा बुहारी जम्मा 3जना, एउटा नातिनी छन्, 4जनाको परिवार हुनुहुन्छ।
हजुर,
उहाँको श्रीमती चाहिँ उहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ अहिले। छोरी
कति वर्षको हो उहाँ बुवा चाहिँ? घरवाला अहिले जो भनौँ।
70तिर त 74 वर्ष हुनुभयो होला।
ए
उहाँलाई कानुन लाग्दैन अरे, 70 कटेपछि जे गर्दा पनि हुन्छ अरे उहाँ, त्यसो भन्दै हिँड्नुहुन्छ।
हो।
त्यो थाहा छैन हामीहरूलाई चाहिँ।
यो स्थानीय टोल विकास संस्थाहरू पनि होला, टोल विकास संस्थाले उहाँलाई के सम्झाउने बुझाउने कामहरू यो विषयमा सहकारी
कसैको सम्झाएर केही चल्दैन, सुन्नेवाला होइन उहाँ, त्यस्तो खालको हुनुहुन्छ।
के यहाँ चाहिँ नीति नियम यहाँ कानुन लाग्दैन र?
लाग्दैन अरे उहाँलाई, हामीलाई मात्रै कानुन लाग्छ अरे। उहाँले त घरि वडा पुर्याउनुहुन्छ, घरि इलाका पुर्याउनुहुन्छ, घरि नगर पुर्याउनुहुन्छ, त्यो उहाँको काम हो। हामी थाहा छैन त्यस्तो कुराहरू, हामी जान्दैनौँ, हामी त्यो उसमै हुर्किनौँ, के भन्नु अब, हामी त थाहा छैन त्यस्तो कुराहरू।
यहाँको स्थानीयवासीहरूको चाहिँ यो विषयमा, यो सडकको विषयमा चाहिँ के छ धारणा?
बाटो खोल्ने भनेको कति वर्ष भइसक्यो होइन, यो मुद्दा परेपछि अब खारिज नहुन्जेल चाहिँ भनेको थियो, अब खारिज भयो, अब त्यही प्रक्रियामा गएर खोल्ने हामी पनि।
तपाईँहरू एकजनाले मात्र बाटो चाहिन्छ भन्नुभएको कि यहाँका सिँगो टोल बासीले नै चाहिन्छ भन्नुहुन्छ?
सबैले भन्नुभएको यो बाटो हिँड्ने जतिले सबैले बाटो चाहिन्छ भन्नुभएको छ, अनि सबै लागि पर्नुभएको छ अहिले चाहिँ।
हजुर,
त्यही कारणले यो गर्दैछौँ। अब कस्तो हुन्छ अहिले चाहिँ यो भत्काउने नै भनेको छ, अब के हुन्छ थाहा छैन त्यो चाहिँ।
उहाँको जग्गा चाहिँ कति हो? नम्बर जग्गा चाहिँ कति हो?
नम्बर जग्गा एउटा चाहिँ 1.5 धुरको कित्ता छ, एउटा चाहिँ 1.5 धुर, जम्मा 3 धुर छ।
तिन जम्मा।
हजुर, त्यो चाहिँ बाटोको जग्गा, त्यो बाटोलाई दिनुपर्ने जग्गा उहाँको नाममा राखेर चाहिँ मुद्दा र मामला गर्नुभएको अहिले।
अनि हामीले
लगकटा गरेर त बाटोलाई दिनुपर्ने। हिजोका दिनमा बाटो देखाएर जग्गा बेच्नु भएको उहाँले हो, बस्ती बसाउनु भएको।
अहिले तर फेरि अहिले चाहिँ यतिखेर चाहिँ बाटो दिनु हुँदैन भन्ने चाहिँ उहाँ मुद्दा मामला गरिरहनु भएको छ।
उहाँले बाटो दिनुहुन्न अरे, अनिखेर लुटेर अरे, ज्यान मारेर अरे, मुनपरी बोल्नुहुन्छ। कुन तरिकाले ज्यान मारा हो, कुन तरिकाले लुटेर त्यो थाहा छैन हामीलाई।
मुद्दा खारेज भइसक्यो।
मुद्दा खारिज भइसकेको छ।
यो स्ट्रक्चर हामीले हेर्दाखेरि पनि अलिक शून्य जस्तो देखिन्छ। यो घरको बनावट त यस्तो हुँदैन नि त, होइन र?
थाहा छैन हामीहरूलाई त, देखेकै छुइनौँ हामीले त।
यो सडकतिर चाहिँ खम्बा गाडेर चाहिँ पुरै यो माथि टिन लगाएको छ, के भन्नुहुन्छ?
अब नगरपालिकाले गर्ने उयो हो, नगरपालिकाले खोलिदिनुहुन्छ होला बाटो भन्ने आशा गर्दैछौँ हामी त,
यो विषयलाई तपाईँले डेलिगेसन गर्नुभएको छ नगरपालिकामा?
गरेको छौँ।
स्थानीयवासीहरूले के भन्नुहुन्छ? हाम्रो चाहिँ नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूले चाहिँ हुन्छ भन्नुभएको छ।
होइन, बाटो हुन्छ भनेको छ, हुन्छ भनेको छ, अहिले आउनुहुन्छ कति बेला।
हामी यो घरको अवस्था पनि देखिरहेका छौँ। यो चाहिँ 14 फुटे बाटो भनेर चाहिँ कायम भएको छ, तर अहिले घरको यो जुन बनावट छ, बनावटले गर्दा बाटो चाहिँ पूर्ण रूपमा 1 फुट पनि छैन। हामीले यो घरको दृश्य यतिखेर देखिरहेका छौँ। यो चाहिँ उहाँको घर, बाटो 1 फुट पनि बाटो अहिले छैन।
यो पहिलेको बाटो सर यहाँबाट हो, यो यताको उसलाई नछोइदिने हामी होइन।
कहाँबाट?
हामीलाई पहिलेको बाटो यो हो नि। यहाँ हाम्रो पानीको नाला साला सबै यहाँभित्र छ,
ए हजुर हजुर, कहाँ यो भित्र?
यहाँभित्र छ। पहिलेको घर हामी नछोइदिने, यसको सिधा यति खोल्न खोजेको मात्रै हो हामीले, उसको घरलाई केही नहोस्।
ए हे हे,
तर यो पहिलेको बाटो खोलिदियो भने हामीलाई पुग्छ। उसैसँग लिएको जग्गा हो, उति बेला बाटो देखाउनु भयो गुरुले, अहिले थुनिदिनु भयो।
उहाँ गुरु हुनुहुन्छ?
गुरु हुनुहुन्छ, गुरु नभएदेखि यत्रो घर साथले हुन्छ।
ओहो, होइन यो बनावट हेर्दा त म त अचम्म लाग्यो घरको चाहिँ नि यो जुन छ।
अनि हामीलाई अर्थ भन्दा पनि यसो बिहान बेलुका हिँड्नलाई उनीहरूको जेसुकै होस् मतलब भएन।
ओहो,
हामीलाई सिर्फ यो छँदैछ, यो छँदैछ होइन, यो यो यो
कुन सिमाना भन्नुभयो आमा? ए काठको मुर्कै रहेछ नि त यहाँ त।
सिमाना
ए
यहाँ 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 यो छ नि, यहाँ सोलिङ गरेको छ, हेर्नु है।
हजुर हजुर,
यो सोलिङ नगरपालिकाले गरेको, नगरपालिकाले पदम नरसिंह अध्यक्ष हुँदाखेरि यो सोलिङ भएको जग्गा हो।
ओहो
अनि यो सोलिङको सिधा भए हामीलाई पुग्छ, उनको घर पनि नभत्कियोस्, हामी पनि नबिग्रियौँ होइन। यति चाहिँ महाराल किन चढाइदिनुहुन्छ गुरुले, हामीलाई यति छोडिदिएको भए पुगेको थियो क्या, चाहिएको यति हो, हामीलाई
झगडा गर्ने पक्षमै गएको होइन।
ए हे, भनेपछि खासमा सडकको चाहिँ स्वरूप चाहिँ यस्तो होइन त, यो 14 फुटको बाटो।
झगडा चाहिएन। हजुर हजुर, यो 14 फुटको बाटो हो, सोलिङ चाहिँ नगरपालिकाले नै गरेको हो।
ए यहाँदेखि उता चाहिँ रोकियो।
यहाँदेखि उता रोक्यो। यो सोलिङ कहाँको यताको हामीलाई थाहा भएन, उँधोबाट चाहिँ थाहा भयो होइन, यी आयो नि त। अनि यो सोलिङ चाहिँ अब गयो। अनि यो पानी, अब यो हो मेरो घर, यो कान्छाको त्यो माइलाको उतापट्टि जेठाको छ।
हजुर हजुर हजुर,
अनि यो धारा जोड्दाखेरि के भयो भने सोलिङको छेउबाटै लैजाऊ न भनेर यो सोलिङ भयो नि, यो सोलिङको छेउमा धाराको नाला छ, त्यहाँदेखि उता हामी जाँदैनौँ पनि त्यति भए पुग्छ हामीलाई।
हजुर हजुर, कि उहाँको नम्बरी जग्गा पर्नै उहाँले यसरी चाहिँ रेट गर्नुभएको हो कि त, कि के हो खासमा यो चाहिँ?
यो नमरी समरी चाहिँ म जान्दिनँ, हाम्रो नमरी हो यो पनि, कति दुई तिन धुर कति नमरी होला होइन।
हो हो
अनि अलिकति उता मन्दिरको कता छ त्यो चाहिँ मलाई थाहा भएन है, नभएको कुरो बोल्नु हुँदैन, भएको कुरो र चाहिँदो कुरो बोल्नुपर्छ।
हो हो
हामीलाई यति चाहिँ बाटो खुलियोस् भनेर भन्दाखेरि एउटा परपाहुना आयो भने साँच्चै हामीलाई लाजाले अब त परपाहुना पनि नआइदियो हुन्थ्यो भन्ने भइसक्यो। बाइक लिएर आउँछन् गरेर, एउटा यसो के सानो कार सार लिएर आउँछन्, हामी यस्ता भए पनि यो सबै रोक्यो हाम्रो। अनि हामीलाई अब के भयो, सरसन्ती पनि आउलान्, छोरा छोरीको बिहा गर्नु पर्यो भने पनि त एउटा पाहुनाले एउटा गाडी लिएर आउन पाएनन्, हामीलाई टेन्सन त्यही हो,
बोलाउनु मलाई।
हो। कति वर्ष अगाडिदेखिको समस्या हो दाइ यो चाहिँ के हो?
टेन्सन हामीलाई
यो चाहिँ खास म आएको अहिले 63 सालमा आएको हो।
70 73।
ए हजुर हजुर,
त्यति बेला थियो बाटो।
63 साल 63 सालमा चाहिँ यो संरचनाहरू थिएन होइन।
ए हजुर हजुर हजुर,
अब पछिबाट निकै 6-7 वर्ष 9-10 वर्ष पछाडिदेखि चाहिँ अब के भयो उहाँहरूको होइन,
अब हाम्रो आमा
हो हो हो।
मर्दाखेरि सामान छिराएको हाम्रो घरमा।
यो बाटोमा,
हजुर,
टडक उहाँ दाईको घर बनाउँदाखेरि टडक गएर
यो बाटो हुँदै
यो मेरो
इँटा झारेको
के भएको भने अब पहिले त म यहाँ आउँदाखेरि मैले यही बाटै हेरेँ,
माथि घर हो, मेरो आमालाई ल्याएको
10-12 वर्ष, 12-13
यही बाटो
ए
वर्ष भयो।
देखेर यो सोलिङ
अलिकति
12-14 वर्ष
ढुङ्गाको सोलिङ थियो माथि छेउसम्म नै होइन।
म दाइले भन्नु। हजुर,
यहाँनिर हामी आउँदा मैले त्यो ताला मेरो घरमाथि ताला गाँच्दाखेरि ढुङ्गा माटो मैले यही ट्र्याक्टरै लगेर त्यहीँ खनाएर ल्याएको, गाडीहरू त्यहीँ आउँथ्यो होइन। अब पछिबाट उहाँहरूको के विषयवस्तु हो मलाई थाहा भएन, केमा उहाँहरूको तितो मिठो भयो होइन। अनि त्यसले गर्दाखेरि अब पछिबाट चाहिँ त्यो एउटा न्युङ गरेर चाहिँ उहाँले अलिअलि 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 एक एक एउटा बाँस एउटा बाँस गर्दै उहाँसम्म पुग्नुभएको छ।
ए
अहिले यो पहिले अब यो अदालततिर कता कता मुद्दा खेप्यो, उहाँहरू मुद्दा गरे 10-15 वर्षै भयो होइन।
ए हो
त्यस पछाडि मुद्दा पनि हार्नुभएको उहाँले। अब मुद्दामा मुद्दा चलिरहेको, मुद्दाले के भनेको छ, उहाँले चाहिँ बनाउनु हुने एउटा बाँस थप्दै थप्दै, अब हामीले चाहिँ किन थपिस् भन्यो भने हामीले मुद्दा लगाउने, यो त मिलेन नि
ए
बोल्नै नहुने, जो बोल्यो त्यसैलाई मुद्दा हाल्नुहुन्छ उहाँले।
हजुर होइन। अब यदि मुद्दामा छ भने उहाँले पनि त यो संरचना बनाउनु पाउनुहुन्न नि त होइन।
होइन, अब चाहिँ हामीले कस्तो सोच्यौँ भने नि, मुद्दा नै हाल्नुभएछ भने नि हामीलाई पुरानो बाटो उहाँ पनि जानुहुन्छ नि, हामी मात्रै त जान्नौँ नि।
एउटा एक प्रकारको यस्तो छ होइन, अनि
हामीलाई यो पुरानो बाटो चाहियो
यहाँनिर कसो छन् भने अब यो मान्छे मान्छेमा पनि एक आपसमा पनि कसैले आँखा लाउने, कसैले गरी खानु नदिने त्यो खालको चेष्टाहरू भइरहेको छ क्या, उचाल्ने थेचाल्ने होइन, त्यस्तोहरू भइरहेको छ।
जसरी पनि।
उहाँहरूको हामीले न केही खाएको छौँ, हामीले त चाहिएको बाटो मात्रै हो नि त, हामीले त केही चाहिएन। उहाँको घर पनि नभत्काउने हो। जो पहिलेको संरचना थियो होइन, त्यो संरचना यथावत
सिमाना जे छ।
भन्नु त मैले सिमाना, त्यो सिमानाबाट छट्ट हामीलाई छोड्दै हामी ढलाइ गरौँ, जेसुकै गरौँ,
यथावत हुनु पर्यो होइन। उहाँलाई हामीसँग दुश्मन छैन, हामी व्यक्तिगत उहाँसँग दुश्मन पनि छैनौँ, मात्र हामी चाहिँ यो बाटो जो पहिले संरचना छ यहाँ होइन, यसरी यो संरचना छ,
परको होइन सिमाना।
यहाँ छ खम्बा,
यति चाहिँ खोलिदिए राम्रो हुन्थ्यो। हजुरहरू अब यो कुन मिडियाबाट होला?
यो जग्गा त गोपाल गिरी, यो त गोपाल गिरीको जग्गा त
हामी अनलाइनबाट हो।
अनलाइन मिडियाबाट।
होइन, त्यही हो,
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर
त्यही सिधा हो, यो खम्बा सिधा हो।
अनि हजुरहरूले यो चाहिँ सम्प्रेषण गर्नुहोस् धेरैभन्दा धेरै होइन।
यहाँ हेर्नु त, यो खम्बा सिधा हो, यो त गोपाल गिरीको जग्गा।
हामी धेरै पीडित छौँ, पीडितमा छौँ, दुखित छौँ। हेर्नुहोस् न, अब उहाँ अघि दिदीले भन्नुभयो जस्तो पाहुनाहरू आउँछन् लाजै मर्छ होइन, तिमीहरूको त बाटै छैन भन्छ होइन।
गाडी लाग्ने हुँदैन, बेलुका बास बस्न पाउँदैनन् भनेको
अब उहाँले
पाहुना मर्दा ओर्दा
गोठमा लगेर राख्नुपर्छ।
हेर्नु, तपाईँ अहिले नि हेर्नुभयो होला, उहाँ
लास निकाल्न कति गाह्रो हुन्छ।
बाटो छैन।
बिचमा यत्रो ढुङ्गा बेकारमा लडाइदिइराखेको, म दुई तिनचोटि हटाइसकेँ, फेरि लडाइराख्नु भएको।
होइन, त्यहाँ अस्ति यति साडीको थुप्रो थियो,
कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ।
होइन, यो चाहिँ नि यो घरको बनावट हेर्दाखेरि पनि हामीले त यो अलिक फरक ढङ्गको घर छ नि त यो त, होइन
यो संरचना पहिलेको घर चाहिँ ऊ त्यो पुरानो, म आउँदाखेरिको घर
होइन?
सानो थियो, चट्ट परेको घर थियो, राम्रै थियो गुरुको घर, जे होस् राम्रो थियो नि।
है, म आउँदाखेरिको छ। त्यसै कारणले अब अहिले चाहिँ उहाँले हेर्नुहोस् न अब के बनाउनु भयो, मलाई त थाहा छैन।
अहिले त गुरु हो कि गुरु के भयो भयो।
उहाँ आफ्नो उहाँको विचार होला होइन, के के कारणले बनाउनु भयो, के किसिमले बनाउनु भयो, त्यो उहाँको कुरो हो।
मेरो
तर पहिलेको पुरानो घर तपाईँले भिडियो गर्नु सक्नुहुन्छ, त्यो भिडियो
हजुर हजुर।
होइन, मैले भने त त्यो पुरानो घर नचलाऊँ,
छ होइन, छ, त्यो घर त्यो मात्रै थियो, त्यो मात्रै हो।
यता पनि थिएन।
अब
15.5 धुर जग्गा, मेरो 15.5 धुर जग्गाबाट उहाँलाई 3 धुर काटेर दिनुपर्ने, मेरो जग्गा पर्छ 3 भन्नुहुन्छ।
त्यो तपाईँको त्यो होइन हौ, त्यो कुरो छोड्नुहोस् न, जग्गाको कुरै आएन, जग्गाको कुरै आएन नि त हामीलाई त।
अब जग्गाको कुरो तपाईँहरू गर्नुहोस्, तर यो बाटो चाहिँ खुल्नु पर्यो। अनि बाटो
बाटो
तपाईँहरू मुद्दा लडेकै
चाहिँ खुलोस् न,
बाटो
त्यो जग्गाको विषयमा, तर
अनि जग्गा
जग्गा विषयमा
हामीलाई त बाटो चाहियो नि त,
विषय
चाहियो चाहियो।
यत्रो बस्ने होइन।
त्यताको लैजाउँ कि यताको लैजाऊ कि, तर हामीलाई चाहियो बाटो।
बाटो चाहियो
अब कसरी भने यो बाटै देखेर हामीले घर बनाएको हो, लिएको हो।
यति बाटै हुँदैन भने बाटो बन्द गरून् गुरुले, हाम्रो
अनि अब हेर्नुहोस् न, अब यो यदि बाटो छैन भने नगरले
जग्गा
यतापट्टिको जति
पनि त यो भौतिक
सबै किनिदिनु।
चलेको चल्तीमा लिइदिउन्, बरु हिँड्छौँ जस्तो भएछ हामीलाई।
निर्माणहरू भएको छ नि त, बिजुलीको पोलहरू गाडिएका छन्, खानेपानी विस्तार भइरहेको छ।
यहाँ बसेर हामीलाई फाइदा छैन।
अर्काको जग्गामा त्यतिखेर किन उहाँले भन्नु भएन त अहिले मेरो जग्गा हो भनेर भन्नु पर्थ्यो नि त। यो खानेपानी विस्तार गरेको छ, बिजुलीको पोलहरू भौतिक निर्माण भइरहेको छ, अनि अब यो मेरो जग्गा पऱ्यो भन्ने, उहाँ यो के भन्ने, अब त्यो हामी थाहा छैन। तर हामीलाई बाटो चाहियो बस, त्यति नै।
जस्तो दाइ यो अब यसरी सडक अतिक्रमण हुँदै गर्दाखेरि यो त अतिक्रमण जस्तो भयो नि त, होइन?
उहाँले नै बेच्नुभएको यो लाइनहरू सबै।
भयो नि त। हुँदाखेरि यहाँ त अधिकार सम्पन्न चाहिँ स्थानीय सरकार छ, यहाँको जनप्रतिनिधि होला, यहाँको सरकारवाला व्यक्तित्वहरू होला, उहाँहरूले यो विषयमा के सहकार्य गर्ने, उहाँलाई चाहिँ यो विषयमा चाहिँ नि होइन पढाउने बुझाउने त काम भएन त कतै?
उहाँकै दाजुभाइ छ, भतिजो छ, मलाई हल्लाउन सक्दैन भन्नुहुन्छ उहाँ।
एकछिन एकछिन
त्यो विषयमा चाहिँ के कुरा हुन्छ?
यो विषयमा यस्तो छ, अब कानुनभन्दा माथि त कोही पनि हुँदैन होइन।
कानुनभन्दा माथि त कोही छैन यहाँ त, पनि हुँदैन।
भएको छ नि त सल्लाह, तर हुँदैन क्या, मान्दैन।
तर हामीले यो विषयमा पटक पटक पटकभन्दा गनेर गर्नु सकिँदैन।
पटक पटक त सल्लाह भएकै छ नि त।
हामी नगरपालिका गइयो, सम्बन्धित निकायमा गइयो, वडा समितिमा गइयो, वडामा कुरो राखियो र एकचोटि 3-4 वर्ष यो कोरोना आउनुभन्दा पहिले होला, त्यतिखेर हामी वडामा गएर निर्णय भएको त्यो लु भत्काइदिनु भने त्यतिखेर हाम्रो कृष्णप्रसाद भट्टराईजी नै हुनुहुन्थ्यो अध्यक्ष, त्यतिखेर ऊ काङ्ग्रेस तर्फबाट हुनुहुन्थ्यो, अब अहिले राप्रपा हुनुहुन्छ होइन। उहाँले निर्णय भएर भत्काउनुलाई हामी आएको, के भयो भने ल ठिकै छ, अहिले त्यो बारेको चाहिँ हटाइदिने अनि यो बाँकी चाहिँ भोलि पर्सि हटाउने भन्ने खालको कुरो भयो।
नगरपालिकाकै आएको थियो।
नगरपालिकादेखि नै आएका थिए। योभन्दा पहिले मेयर तिलक पनि हुनुहुन्थ्यो, उसको पालामा पनि मेयर स्वयं तिलक पनि आउनुभएको थियो, नगर प्रहरी आएका थिए होइन। अनि उहाँहरूलाई सम्म पनि भत्काउन सक्नु भएन। हामीले पहल गरेको, हजुर सम्बन्धित निकायमा पनि पहल गरेको, वडामा गरेको। अब हामीलाई त्यस विषयमा हामीले मुद्दा लगाएर कहाँ कहाँ इलाका प्रहरी पनि गयो, कार्यालय पनि गइयो, नगरमा कतिचोटि गइयो, उपमेयरको बैठक अफिसमा गयो, मेयरको अफिसमा गइयो।
चार कोठाको टोयलेट बाथरुम शुद्ध घर बनाइदिन्छु, बाटो छोडिदिनु भने नछोड्ने हुनुभएको उहाँले।
उल्टो उहाँले नगरलाई सम्म मुद्दा लगाइदिनु भएको थियो, इलाकालाई पनि लगाउनु भएको थियो त्यतिखेर त्यो अवस्थामा। अब आज म सुन्दैछु अहिलेको मेयरलाई, हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ क्षतिपूर्ति मानहानीमा भनेर मुद्दा लगाउनु जानुभएको थियो र अघि वडा अध्यक्षलाई
मुद्दा ल।
अहिले उहीँ छ अरे, नगरपालिकै छ अरे।
चाहिँ अहिलेको 14को वडा अध्यक्ष हाम्रो कृष्ण प्रसाद भट्टराईज्यूलाई चाहिँ यहाँ हाम्रो सपोर्टरमा सपोर्ट दिएको, उहाँको पक्षमा लागेर ऊ हो भनेर चाहिँ उहाँलाई मुद्दा लगाइराखेको छ अरे। अनि त्यस पछाडि उहाँ नेत्र कुमारी बराल अनि अरू को छ, अनि साथमै त्यस पछाडि रहेको अन्य व्यक्ति जो पनि भनेर उहाँले दिनुभएको थियो अरे।
एउटा हाम्रो छोरा होला सुरज, सुरज।
सुरज तामाङ, नेत्रकुमारी बराल
अनि त्यहाँदेखि अदालत जानुभएछ।
अनि वडा अध्यक्ष
अदालतले के भन्नुभएछ, उहाँबाट के जवाब आएछ भने तिम्रो हामी मुद्दा हामी पेस गर्दैनौँ, किन खारिज भएको मुद्दा हो यो, अलरेडी तिमी यहाँदेखि गएर सुप्रिम कोर्टसम्म गएर हारेको मुद्दा हो, हामी गर्न सक्दैनौँ, तिमी सुप्रिम कोर्ट जाऊ या कहाँ जान्छ तिमी जाऊ भनेर चाहिँ आउनुभएको छ अरे।
उहाँ खारिज भइसकेको छ। अनि
यता हामी उहाँसँग व्यक्तिगत दुश्मन छैन हजुर, हामीलाई चाहिएको सिर्फ बाटो, त्यति।
पहिलेको जस्तो त्यो बाटो त्यस्तै त चाहिएको हामीहरूलाई।
अब हेर्न सक्नुहुन्छ तलसम्म सोलिङ छ,
होइन, देखाइदिएँ त मैले
जाउँ न पर्सम्म जाउँ न, कस्तो छ देखाउनु त एकचोटि सर।
तलसम्म सोलिङ छ होइन।
यो
यो कहाँसम्म जाने हो?
उसको घर
यता मुनि चाहिँ कति बस्ती छ? थुप्रै छ?
यहाँ अहिले बस्ती अलिअलि छ कि, तर अब प्लटिङ भइरहेको छ तल चाहिँ। यो यहाँसम्म चाहिँ तलबाट प्लटिङ गरेकोले 20 फुटे
पहिले पुरानो आउँदा
ए
बाटो आइसकेको छ। अब हेर्नु यो सोलिङ हो,
यो बाटोबाट प्रभावित चाहिँ कति घर जति छ त?
प्रभावित जम्मा 12-13 घर छ।
घर छ है। अहिलेसम्म तपाईँहरू सवारी साधन त्यतै राखेर आउनुपर्ने स्थिति छ।
त्यो चाहिँ अब त्यो स्थितिले त अब त्यो चाहिँ अहिलेसम्म चाहिँ अब यसो गुड्याउँदै बिस्तारै बिस्तारै ल्याउँछु होइन। अहिले र पनि गाडी लाँदाखेरि त्यो ऐनाहरू ठोकिन्छ क्या, त्यो लुकिङ ग्लासको ठोकिन्छ।
ए हो ठोकेछ। ए यो त
यो अब पहिल्यैदेखि भएको नि त हजुर होइन, यो अब सुरु त्यहाँसम्म भएको हो होइन।
यो त बाटै पास भइसकेको छ यहाँदेखि यता चाहिँ।
योभन्दा पदम नरसिंह राव थियो त्यतिखेर पञ्चायती कालमै
ए हजुर हजुर।
उहाँले नै सोलिङ गरेर बाटो उयो गर्नुभएको।
बनिएको यो संरचना हो।
ए ह
अनि पहिले चाहिँ यो चाहिँ खच्चेधारा जाने मान्छे मर्दाखेरि लास
यो माथिल्लो बाटो
ए हे
बोकेर जाने एउटा गोरेटो बाटो हो।
नहुँदा चाहिँ यही बाटोबाट लास लाने नै बाटो यो हो।
उहिलेको हो, सत्यजुगको भन्नु न।
उहिले सत्यजुगको
हजुर।
उहिलेदेखिको बाटो अहिले अनि बन्द
अनुहारदेखि
होइन,
गर्नु छ भने उहाँले के
गरेको संसार नक्सा
पानी बोकी खाने ठाउँ नै हो।
यही हो, खैधारा जाने बाटो यही हो।
यही हो यही हो यही हो
तर यही घरले गर्दा चाहिँ अहिले अवरुद्ध भयो सडक छ है, समस्या यहाँ भयो।
यही हो सबैभन्दा समस्या भने यही हो। उहाँसँग हामी व्यक्तिगत इच्छा छैन, तर हामीलाई बाटो चाहियो, बास त्यति मात्र हो।
हो हो हो। गुरुको नाम के भन्नुभएको थियो?
वासुदेव भट्टराई
वासुदेव भट्टराई
वासुदेव भट्टराई। उहाँ चाहिँ गुरु हुनुहुन्छ, जजमान गर्नुहुन्छ।
गुरु जजमान गर्नुहुन्छ, उहाँ एउटा
गर्नुहुन्थ्यो।
अहिले चाहिँ खोइ के थाहा छैन,
धर्माती व्यक्ति, तर किन यस्तो गर्नुभएको?
धर्म निभाउने मान्छेले त यस्तो नगर्नुपर्ने हो नि त खासमा, होइन त?
हजुर, कति त दान दक्षिणा गरेर दिन्छ भने एउटा बाटोको लागि उहाँले त्यसो गर्नुहुन्छ। एउटा उहाँ त ब्राह्मण, उहाँ त एक त ब्राह्मण हो होइन, त्यस्तो उहाँ त नगर्नु पर्ने हो,
अनि उहाँको घर पनि भने मैले,
पहिले त्यस्तो हुनुभयो, अहिले चाहिँ अब
उहाँको घर पनि त्यो पहिलेको घर नभत्कियोस्, पहिलेको बाटो सर्लक्क हामीलाई भएपछि पुग्छ।
स्थानीयवासीको माग त्यति मात्र हो।
त्यति मात्र
त्यति नै हो सबै त्यस्तै हो।
तपाईँकोमा पुरानो बाटो जस्तो छ त्यस्तै होस्, घरहरूमा छुने कुरा आउँदैन
त्यही मात्रै हो।
आउँदैन
होइन।
उसको त्यो
हामी कसैलाई
हो, त्यही हो।
पहिलेको घर नभत्काउने,
घर भत्काएर हटाउने छैन हामीले।
जस्तो हामीले पहिले एउटा सानो एउटा ट्र्याक्टर ल्याउँथ्यौँ, ट्र्याक्टर पस्थ्यो, मारुति भ्यानहरू गाडीहरू पस्थ्यो, एउटा म भनौँ न एक सिङ्गल वे चाहिँ गाडी बस
अहिले उसले जसरी भाटा गाड्दै बढाएको छ नि त्यो चाहिँ हामीले माग गऱ्यौँ होइन। यो घर बनाउँदाखेरि ऊ आएको गऱ्यौँ भयो
झरेको अनि इँटाको
जान्थ्यो क्या, त्यही खालको संरचना पाइयोस्, हामी त्यति भए भयो।
ए
उहाँसँग व्यक्तिगत दुश्मनी छैन, उहाँसँग अहिले पनि छैन दुश्मनी, तर हामीलाई चाहिने भनेको अब यति
यो सोलिङ गरेको बाटो होइन।
10-11 घर छौँ होइन, 10-11 घरलाई हामीले हिँड्ने आउने जाने सजिलो होस्, कुन प्रकारले हुँदैन।
तलदेखि यता
हजुरहरूले पहल गरिदिनु होला मिडिया मार्फत, तपाईँहरूको मिडिया अनलाइन मिडिया मार्फत होइन। तपाईँहरूलाई पनि अब आज आउनुभयो पत्रकार अनलाइन, तपाईँलाई पनि धन्यवाद छ गणेश चोकमा। हामी यति बस्ने सबै टोलीले हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। त पहल गरिदिनु पर्यो, धेरैभन्दा धेरै सम्प्रेषण गरिदिनु पर्यो
हजुरहरूलाई पनि जय होस्, हामीलाई पनि
होइन, यो
होइन।
बाटो होस्।
तपाईँको धेरै वर्ष अगाडि म यता अब के हुन्छ नि, यहाँ पहिले कोदो फल्थ्यो।
बाटो चाहिँ खुलोस् सबैभन्दा ठुलो।
फल्थ्यो
अब म जातको हिसाबले जाँड खाने मान्छे, कोदो किन्नु त्यहाँ आउँदा यो बाटो थियो क्या, यो गल्ली पनि थियो।
हजुर, थियो।
अहिले त अनि बाजेले त सबै अब संरचना त राख्नुपर्छ।
सबै अब
होइन, अस्ति हाम्रो इटहरीबाट के अरे नन्दे भाइ आउनुभएको, बाटो नभएर गाडी उठी आएर फोन गर्नुभयो, त्यहाँ गाडी राखेर अनि लिएर आइन।
अनग्राउन्डमा हेर्नु, अनग्राउन्ड त्यस्तो छ। हामीले झुट त बोलेको छैन, हामीले यथावत पहिलेको संरचना यथावत हामीलाई चाहियो त्यति मात्र।
दर्शक, यतिखेर हामी धरान 14को यो गणेश चाहिँ पथमा यतिखेर छौँ
चोकमा
र जुन समस्या हामीले देखा पर्यो यो चाहिँ
तपाईँ देख्न सक्नुहुन्छ यो सोलिङ
यो 14 फुटे बाटोलाई चाहिँ उहाँले यसरी
गुरुज्यूले यो हेर्दाखेरि अहिले संरचना हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि जबरजस्ती देखिन्छ।
यो संरचना निर्माण गरेर चाहिँ बाटो अवरुद्ध गरेको छ। हामीले यो ढलान पनि देखिरहेको छौँ यतिखेर।
अध्यक्षहरूले अरू अरू गाउँलेहरूले पनि पहिलेको बाटो देऊ न भन्दाखेरि चाहिँ
स्थानीयवासीको माग पनि यो पहिलाको बाटोलाई कायम गर्नुपर्छ, त्योभन्दा अन्यथा हाम्रो माग केही छैन भन्ने कुरा स्थानीयवासीको पनि माग रहेको छ।
आएको र उहाँले
हामीले घरभित्रको दृश्य यहाँहरूलाई देखाउँछौँ। यसरी चाहिँ निर्माण गर्नुभएको छ उहाँले घर। यो कुन डिजाइनको घर हामी पनि यसो अटल गर्न सकिरहेका छैनौँ। धरानमा यस्ता समस्याहरू पनि रहेछ। यो चाहिँ 14 फुटे बाटोको अवस्था अहिले हेर्नुहोस् यस्तो छ। यहाँ 1 फुट पनि बाटो छैन, बाइकहरू छिर्न एकदमै मुस्किल छ र 3 पाङ्ग्रे 4 पाङ्ग्रे गाडी छिर्ने कुरै भएन। सडकको दुवैतर्फ यसरी चाहिँ बाँसहरू गाडेर यसरी टिन लगाएको अवस्था छ। यो छ अवस्था यहाँको।